Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झुन्डिएको अवस्थामा फेला परेका पत्रकार शालिग्राम पुडासैनीको पोस्टमार्टम रिपोर्ट चितवन प्रहरीमा पुगेको छ, तर प्रहरीले रिपोर्टमा के छ भन्ने खुलाएको छैन। पोस्टमार्टम रिपोर्ट प्राप्त भएको छ, तर रिपोर्टमा लेखिएको कुरा सार्वजनिक गर्न मिल्दैन, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले भने। हामी सबै प्रमाण जुटाउँदैछौँ, यस क्रममा थप नयाँ तथ्य पनि फेला परेको छ। अनुसन्धानपछि सबै तथ्य सार्वजनिक हुनेछ। झुन्डिएको अवस्थामा 20 साउनमा भेटिएका पुडासैनीको 22 साउनमा काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पोस्टमार्टम भएको थियो। अस्पतालले 10 दिन लगाएर रिपोर्ट तयार पारेको हो। पोस्टमार्टम रिपोर्टसँगै मृत्यु अघि रेकर्ड गरिएका भिडियोको फरेन्सिक ल्याब परीक्षण पनि भइसकेको प्रहरीले जनाएको छ। पोस्टमार्टम र भिडियो ल्याब रिपोर्ट थप अनुसन्धानका लागि बलियो प्रमाण बनेको प्रहरीको भनाइ छ। 20 साउन राति नारायणगढ स्थित पोखरा बसपार्कको होटल कंगारूमा झुन्डिएको अवस्थामा नुवाकोट बेलकोटगढी नगरपालिका 3 घर भएका 27 वर्षीय शालिग्राम पुडासैनीको शव फेला परेको थियो। घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी दीपक रेग्मी चितवन आएका छन्। एसपी रेग्मीसहित केही अधिकृत गरी 5 जनाको टोली अनुसन्धानका लागि चितवन आएको हो। मृत्युसँग जोडिएका विविध पक्षहरूको सीआईबीले सूक्ष्म ढंगले अनुसन्धान गर्ने जनाएको छ। यस घटनामा चितवन प्रहरीले आफ्नो तरिकाले पनि अनुसन्धान अघि बढाएको छ। एक प्रहरी अधिकारीले भने थप सहयोग र अनुसन्धानलाई व्यवस्थित छिटो छरितो बनाउन उहाँहरू आउनुभएको हो। पुडासैनीको परिवारले आइतबार प्रहरी परिसर टेकुमा किटानी जाहेरी दिएका छन्। पुडासैनीको परिवारले परिसर मार्फत जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी जाहेरी दिएको प्रहरीले पुष्टि गरेको छ। भिडियोमा नाम उल्लेख भए अनुसार टेलिभिजन कर्मी रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्की विरुद्ध किटानी जाहेरी परेको हो। काठमाडौँ परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले जाहेरी सम्बन्धमा भने किटानी जाहेरी परेको छ। जाहेरीमा रवि, युवराज र कार्कीलाई विपक्षी बनाइएको छ। जाहेरी दर्ता हुनासाथ हामीले चितवन प्रहरीमा पठाइसकेका छौँ। यी तीन आरोपी विरुद्ध 31 साउनमा चितवन अदालतबाट 5 दिनको म्याद थप गराई जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको चितवन प्रहरी प्रवक्ता डीएसपी एकनारायण कोइरालाले बताए। उनीहरूमाथि आत्महत्या दुरुत्साहनको मुद्दा लागेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी जनकराज पन्तको अध्यक्षतामा आइतबार जिल्लामा सर्वदलीय र सर्वपक्षीय बैठक बसेको छ। बैठकले 3वटा फरक निर्णयहरू गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत रामचन्द्र ढकालका अनुसार पत्रकार पुडासैनीको मृत्यु घटनाको स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्न प्रहरी प्रशासनलाई सहयोग गर्न राजनीतिक दलले जनतालाई आग्रह गर्ने निर्णय भएको छ। यस्तै हिरासतमा रहेका 3 अभियुक्तको हकमा स्वच्छ र निष्पक्ष छानबिन गरी न्यायरूपण कार्यक्रम सहयोग गर्ने र शान्ति सुरक्षा खलल पुर्याउने तोडफोड गर्ने कामलाई निरुत्साहित गर्ने निर्णय समेत गरेको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा रवि लामिछाने लगायतलाई पक्राउ गरिएपछि भइरहेको प्रदर्शनलाई निरुत्साहित पार्ने चितवनका प्रमुख राजनीतिक दलहरूले निर्णय गरेका छन्। पुडासैनी आत्महत्या प्रकरणमा भइरहेको अनुसन्धानलाई असर नपार्न र प्रशासनलाई सहयोग गर्न समेत जिल्लाका प्रमुख दलका नेताहरूले आम जनसमुदायलाई अपील गरेका छन्। साउन 20 गते भरतपुरको कंगारू होटलमा मृत फेला परेका पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा प्रहरीले साउन 30 गते न्युज 24 का सञ्चारकर्मी रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। रवि लामिछाने पक्राउ परेपछि उनका समर्थकहरूले रिहाईको माग गर्दै साउन 31 देखि भरतपुरमा दिनहुँ जसो प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा तोडफोडका घटना समेत हुन थालेको भन्दै आइतबार चितवनमा सर्वपक्षीय बैठक बोलाइएको हो। प्रमुख जिल्ला अधिकारी जनकराज पन्तको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले दैनिक जीवन र न्याय सम्पादनमा असर पुग्ने काम कहीँ कतैबाट हुन नदिनतर्फ सचेत हुन अपील गरेको छ। बैठकमा सत्तारूढ नेकपाका जिल्ला अध्यक्ष एमबहादुर परियार र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचिव उत्तम जोशी समेत सहभागी थिए। बैठकमा चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल पनि सहभागी थिए। जिल्ला प्रशासन कार्यालयमा आइतबार साँझ बसेको सर्वपक्षीय बैठकले पक्ष र विपक्षमा हुने प्रदर्शनलाई निरुत्साहित गर्ने निर्णय गरेको छ। बैठकपछि जारी अपिलमा भनिएको छ, जनताको दैनिक जीवनमा असर पुग्ने गरी एवं शान्ति सुरक्षा र स्वच्छ निष्पक्ष न्याय सम्पादनमा खलल पार्ने गरी हुने प्रदर्शन, तोडफोड लगायतको कार्यलाई निरुत्साहित गर्ने।
अदालतबाट म्याद लिई हिरासतमा रहेका व्यक्तिका सन्दर्भमा स्वच्छ र निष्पक्ष छानबिन गरी न्याय निरूपण कार्यमा सहयोग पुर्याउन प्रमुख दलका जिल्ला नेताहरूलाई अपील गरेका छन्। शान्ति सुरक्षा कायम गर्ने, जनताको संवेदनशील विषयमा सहयोग गर्न आम जनसमुदायमा सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार लगायत सबै क्षेत्रतर्फ अपील गर्ने निर्णय समेत बैठकले गरेको छ। हिरासतमा रहेका पत्रकार रवि लामिछाने सहित 3 जनाको सम्बन्धमा स्वच्छ र निष्पक्ष न्याय सम्पादनका लागि पक्ष र विपक्षमा नलाग्न समेत सर्वपक्षीय बैठकले अपील गरेको छ। बैठकमा सहभागी नेपाली कांग्रेस चितवनका सचिव उत्तम जोशीले शान्तिपूर्ण आन्दोलन गर्न पाउने भए पनि उच्छृङ्खल गतिविधि गर्न कसैलाई छुट नभएको बताए। उनले जिल्लालाई शान्तिपूर्ण बनाउन आफ्नो दल कटिबद्ध रहेको पनि बताएका छन्। सर्वपक्षीय बैठकमा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, साउन 20 गते नारायणघाट स्थित होटल कंगारूमा झुन्डिएको अवस्थामा मृत भेटिएका पत्रकार शालिग्राम पुडासैनीका सन्दर्भमा आवश्यक अनुसन्धानका लागि चितवन जिल्ला अदालतबाट म्याद लिई 5 दिन न्यायिक हिरासतमा रहेका पत्रकार रवि लामिछाने सहित 3 जनाको सम्बन्धमा स्वच्छ र निष्पक्ष न्याय सम्पादनका लागि पक्ष र विपक्ष नभई शान्ति कायम गर्न प्रहरी प्रशासनलाई सहयोग पुर्याउन सबै राजनीतिक दलहरूबाट आम जनसमुदायमा अपील गर्ने। निर्णय नम्बर 2, अदालतबाट म्याद लिई न्यायिक हिरासतमा रहेका व्यक्तिका सन्दर्भमा स्वच्छ र निष्पक्ष छानबिन गरी न्याय निरूपण कार्यमा सहयोग पुर्याउन र शान्ति सुरक्षा कायम गर्ने जस्ता संवेदनशील विषयमा सहयोग गर्ने आम जनसमुदायमा सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार लगायत सबै क्षेत्र मार्फत अपील गर्ने। निर्णय नम्बर 3, जनताको दैनिक जीवनमा असर पुग्ने गरी एवं शान्ति सुरक्षा र स्वच्छ निष्पक्ष न्याय सम्पादनमा खलल पार्ने गरी हुने प्रदर्शन, तोडफोड लगायतका कार्यहरूलाई निरुत्साहित गर्ने भनिएको छ। नेपाल प्रहरीले पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली चितवन पुगेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान गरिरहेका बेला सीआईबीको टोली पनि त्यहाँ पुगेको हो। प्रहरी महानिरीक्षक मातहत रहने सीआईबीले जघन्य प्रकृतिका अपराध अनुसन्धान गर्ने गर्छ। सीआईबीबाट प्रहरी उपरीक्षक एसपी दीपक रेग्मी नेतृत्वको टोली गएको छ। ब्युरोका एक अधिकृतले भने यो घटना संवेदनशील भएकाले टोली पठाएको हो। स्रोतका अनुसार पुडासैनीको मोबाइलमा भेटिएको भिडियोसँगै थप केही प्रमाण पनि भेटिएको छ, जुन विषयमा अनुसन्धान गर्न प्रहरीभित्र छलफल भएको छ। पुडासैनीले आत्महत्या गर्नुपूर्व खिचेको भनिएको भिडियो सार्वजनिक भएपछि काठमाडौँ र चितवन प्रहरीको टोलीले टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, पत्रकार युवराज कणेल र नर्स अस्मिता कार्कीलाई पक्राउ गरेको थियो। उनीहरूलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिइसकेको छ। पत्रकार पुडासैनी बीच साउनमा चितवनको नारायणगढ बस पार्कमा रहेको समीप कंगारू होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। चितवनमा झुन्डिएको अवस्थामा मृत भेटिएका पत्रकार शालिग्राम पुडासैनीको परिवारले आइतबार किटानी जाहेरी दिएका छन्। काठमाडौँ प्रहरी परिसर टेकु मार्फत पुडासैनीको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी जाहेरी दिएका हुन्। प्रहरी अधिकृतका अनुसार 22 साउनमा मृत भेटिएपछि बरामद भएको भिडियोमा नाम उल्लेख भएका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, न्युज 24 टिभीका युवराज कणेल र नर्स अस्मिता कार्की विरुद्ध किटानी जारी परेको हो। काठमाडौँ प्रहरी परिषद टेकुका डीएसपी होविन्द्र बोगटी भन्छन्, परिवारको जाहेरी प्राप्त भएको छ, हामीले सिलबन्दी गरेर चितवन पठाउने तयारी गरेका छौँ। गत वर्ष 1 भदौदेखि जारी मुलुकी अपराध संहिताले पीडितले आफूलाई पाएक पर्ने जुनसुकै स्थानबाट किटानी जाहेरी दिन सक्ने व्यवस्था गरेको छ, तर अनुसन्धान र कारबाही चाहिँ घटना भएको स्थानमा हुनुपर्ने व्यवस्था छ। प्रहरीले जाहेरी बिनै 30 साउनमा लामिछाने र कणेललाई पानी पोखरी स्थित टेलिभिजनको कार्यालयबाट पक्राउ गरेको थियो भने कार्कीलाई कलङ्कीबाट पक्राउ गरिएको थियो। अनुसन्धानलाई प्रभावित पार्न सक्ने देखिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दाबी छ।